आज चाहिँ हामी पढ्छौँ पान्डास भनेको के हो भनेर। सो नामै छ pandas, it is one of the पाइथनको library. जस्तो हाम्रो नम्पाई थियो एउटा न्युमेरिकल पाइथन लाइब्रेरी भनेर, त्यसै गरी पान्डास पनि एउटा पाइथनको लाइब्रेरी हो। के का लागि त भन्दाखेरि यहाँ देख्न सकिन्छ यसको pandas is a Python library for data analysis. जुन एक्सेलले काम गर्छ, जुन हाम्रो पावर बिआईले गर्छ, यी सबैको काम चाहिँ पान्डासले गर्छ। डेभलप इन 2008 भन्ने हुन्छ र अलिकति एक्सट्रिम पनि छ, अरू म्याथमेटिकल कम्प्लेक्सनदेखि लिएर सबैमा चाहिँ यो युज हुन्छ। Why Python अरूभन्दा? Because it is build with नम्पाईसँग पनि बिल्ड भएको छ। यो चाहिँ दुईटा कोर पाइथन लाइब्रेरीको बिल्ड भएको छ। ती दुईटाको हेल्पले नै यसले चाहिँ के गर्छ त, डेटाको भिजुअलाइजेसन र एनालाइसिसमा ओभरअल हेल्प गर्छ भन्ने हुन्छ। That is नम्पाई र हाम्रो म्याटप्लटलिब भन्ने हुन्छ हाम्रो। अब भने मैले कि Python act as a wrapper over this library, allowing you to access many of the matplotlib and NumPy method with less code भनेर हुन्छ। यसमा धेरै फङ्सनहरू छन्, कुन बेला कुन गर्ने के गर्ने भनेर यसरी फङ्सनै फङ्सन छन् यसका। कोड थोरै छ यसको एनालाइसिस गर्दाखेरि, तर कुन बेला कुन फङ्सन युज गर्ने, कुन लुप लाउने, कसरी चलाउने, अब त्यो लोजिक बिल्डिङ चाहिँ पाटो यो एनालाइसिस गर्न आउँछ अब हाम्रो। र यो कहाँ कहाँ युज हुन्छ भन्दाखेरि एउटा टाइम सिरिज एनालाइसिस, यो अभियसली सुन्नुभएको होला टाइम सिरिज, जुन स्टक मार्केट प्रेडिक्सनदेखि लिएर फाइनेन्सियल फिनटेक कम्पनीमा कसरी चाहिँ डेटा फ्लो भइरहेको छ, कुन ट्रेन्डको प्याटर्न डेटा रेगुलरली सर्कुलेट भइरहेको छ, हो त्यसको एनालाइसिस सबै पाइथनबाट पनि सकिन्छ। आजकल कम्पनीमा पावर बिआई सोध्दैन होस्, तँलाई डेटा एनालाइसिस गर्न आउँछ कि आउँदैन भनेर सोध्छ। जुनै टेक्नोलोजी युज गरेर पनि गर्न सकिन्छ, meaning that you need to provide the accurate informations which helps in decision making in company भन्ने हुन्छ हाम्रो। र यसमा डेटालाई हामीले जे पनि गर्न सकिन्छ, हामीले एक्सेलको डेटालाई पनि रिड गर्न सकिन्छ। यहाँनिर हामी CSV format, Word, text, audio, everything जुनै फर्मेट भए पनि हामी पान्डासबाट चाहिँ के गर्न सकिन्छ, त्यसलाई एनालाइसिस गर्न सकिन्छ। र जहिले पनि मोडल बिल्डिङ गर्नुभन्दा अगाडि first of all you need to do data analysis. किन भन्दाखेरि डेटा एनालाइसिस किन इम्पोर्टेन्ट छ भनेर पनि बुझ्नु पर्यो मोडल बनाउनको लागि। किन भन्दाखेरि जथाभावी जस्तोसुकै डेटा हालेर मोडल बनायौँ भने रिजल्ट कस्तो होला त सोचौँ त आफै। कुन कुन डेटै छैन, कुनैमा मेसी डेटा छ, कुनैमा नल डेटा छ, त्यस्ता डेटा हालेर पनि मोडल बनायौँ भने कस्तो खालको प्रेडिक्सन मोडल बन्ला त सोचौँ आफै। त्यो कहिले पनि एकुरेट मोडल आउँदैन। सो त्यो डेटालाई आइदर हटाउने, त्यसलाई थप्ने कि त्यसलाई प्युरिफाई गर्ने कि फिल्टर गर्ने कि के के गर्ने हो त, सबै ओभरअल फिचर्स चाहिँ हाम्रो पान्डासबाट सम्भव छ। र यो मैले अघि भने भिजुअलाइजेसनको लागि पान्डासले केसँग कम्ब्याट गर्छ हाम्रो म्याटप्लटलिब र C1 भन्ने हुन्छ। अब यो म्याटप्लटलिब C1 आउँछ यस पछाडि, सो यसको लागि हुन्छ। र artificial intelligence is about executing machine learning algorithms on the product that we use every day. अनि any ML algorithm for it to be effective needs the following. एउटा त मैले अघि भने नि, data collection, data handling, table डेटालाई कसरी पर्फर्म गर्ने, removal of blanks, wrong cases, removal of invalid values from the data, checking spellings, plot गर्नेदेखि लिएर होइन, यी सबै के हुन्छ त हाम्रो चाहिन्छ, हामीलाई ओभरअल चाहिन्छ भन्ने हुन्छ। अब यसको लागि चाहिँ अब अर्को थाहा पाउनु पर्ने, अब दुईटा मेन क्याटेगोरिज। अब यो पान्डासको चाहिँ अब बिस्तारै जानुपर्छ हामीले। सो पान्डासमा चाहिँ सुरुमा पिप इन्स्टल पान्डास भनेर गरौँ सबैले, नम्पाई गरेको जस्तै पिप इन्स्टल पान्डास भनेर गर्नुपर्छ हामीले। पान्डासको लागि पनि पिप इन्स्टल पान्डास भनेर गर्ने, अलरेडी देखाउँछ होला, किन रन भएन मेरो। यो अड्के जस्तो छ, के के खोलिरहेको छ, धेरै थोक खोलेको छ। न्यू विन्डोमा गएर म त पिप इन्स्टल पान्डास गर्नु अनि त्यो रन भयो गरौँ।
डाउनलोड भएको छ भने डाउनलोड अलरेडी डाउनलोड भन्छ, छैन भने फेरि गर्नु। देखिरहेको छ होला clearly. Okay, pip install pandas भनेर पाइथनको यो भयो। अब चाहिँ रन होला एकछिन है त, एकछिनमा अलिकति पर्खिए। अब चाहिँ रन भयो, पिप इन्स्टल पान्डाज भनेर गरौँ। अब जसरी हामीले नम्पाईलाई इम्पोर्ट गर्छौँ त्यसरी नै इम्पोर्ट पान्डाज एज पिडी भनेर गर्छौँ। र पान्डाजको दुईटा डेटा टाइप्स हुन्छ। अरू पाइथनको डेटा टाइप्स भयो, नम्पाईको डेटा टाइप्स त भयो, तर पान्डाजको आफ्नै डेटा टाइप्स छ। दुईटा मेन डेटा टाइप्स छ हाम्रो पान्डाजको। एउटा हामी त्यसलाई वान डाइमेन्सनल डेटा भनेर भन्छौँ पान्डाजको, अर्को हामी टु डाइमेन्सनल डेटा भनेर भन्छौँ पान्डाजमा। वान डाइमेन्सनल डेटालाई चाहिँ के भन्छौँ हामी? सिरिज पनि भनेर भन्छौँ हामी। त्यसलाई के भन्छौँ? सिरिज भनेर भन्छौँ। र टु डाइमेन्सनल डेटालाई चाहिँ हामी डेटा फ्रेम भनेर भन्छौँ। टु डाइमेन्सनल डेटालाई चाहिँ हामी डेटा फ्रेम भनेर भन्छौँ। र सिरिज भन्ने जुन डेटा टाइप छ, वान डाइमेन्सनल डेटा, यदि सी प्रोग्रामिङ पढिएको थियो भने हामीले वान डाइमेन्सनल डेटा भनेको हाम्रो एरेले होल्ड गर्थ्यो कि गर्दैन थियो, मतलब एउटै खालको डेटालाई हो। त्यस्तै त्यस्तै टाइपको चाहिँ सिरिज भयो हाम्रो वान डाइमेन्सनल डेटा भनेको चाहिँ। त्यो हिजो हामीले नम्पाईमा पढेका थियौँ नि, यदि हुनुहुन्थ्यो भने को को हुनुहुन्थ्यो, वान डाइमेन्सनल डेटामा वान एक्सिस मात्र हुन्थ्यो नि, हो त्यही हो हाम्रो सिरिज इन पान्डाज भनेको। तर अब यो डेटा फ्रेम भनेको टु डाइमेन्सनल डेटा भयो। ओभियसली टु डाइमेन्सनल भन्ने बित्तिकै एक्स एक्सिस र why axis आउँछ हाम्रो यसरी। सो यसमा के हुने भयो त? ओभियसली रोज र कलम्सको कुरा आउने भयो, ओभियसली हाम्रो टेबल्सको कुरा आउने भयो, टेक्स्ट फर्मेटको डेटाजहरू, सिएसभी फर्मेटको डेटाहरू, यिनीहरू के भयो त हाम्रो सबै ओभरअल डेटा फ्रेममा जाने भयो हाम्रो। र अब एक्जाम्पल रहेछ यहाँनिर। In the example shown below, types of vehicle is a series and it is of data type object भनेर हुन्छ। अनि count is another series, integer भयो, व्हिल्स त्यहाँ कतिवटा नम्बर अफ व्हिल्स छ, भेहिकल्स कतिवटा छ, यस्ता यस्ता सिङ्गल डेटा टाइप्स यिनीहरू छन् भने चाहिँ यिनीहरूलाई सिरिज भनेर भनिन्छ। र पान्डाज किन पावरफुल भयो भनेर ओभियसली थाहा छ, सबै सिरिज डेटा टाइप्स मिलेर हाम्रो डेटा फ्रेम बनिन्छ। र यो टोटल डेटा फ्रेम हामीले जान्नै पर्ने अब मेन भनेको डेटा फ्रेमको कन्सेप्ट हो। पहिला सिरिजको कन्सेप्ट थाहा हुनुपर्छ, त्यो वान डाइमेन्सनल हिजो हामीले नम्पाईमा पनि गऱ्यौँ। अब त्यस पछाडि हामीले पछि अब जे जे गर्छौँ नि हामीले एनालाइसिसदेखि लिएर मोडल बनाउनेदेखि लिएर सबै डेटा फ्रेमको आधारमा हुन्छ, मतलब टु डाइमेन्सनल फर्मेटमा हुन्छ हाम्रो डेटा सबै ओभरअल डेटा। अब सिरिजको डेटा यस्तो फर्मेटमा हुन्छ, सिङ्गल एउटा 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 फर्मेटमा यसरी लाइनमा एउटा एउटा केमा गयो, भर्टिकल प्लेन या होरिजेन्टल प्लेनमा जान्छ नि, यस्तो डेटालाई चाहिँ हामी सिरिज भनेर भन्छौँ। एउटा सिङ्गल कोलम अफ डेटा भनेर भनिन्छ series. A series is a one dimensional labelled array नै हो यो पनि एउटा, किनभने यो नम्पाईमा बिल्ड भएको छ। That can hold data of any type, त यसले डेटा त होल्ड गर्छ, तर नम्पाईको वान डाइमेन्सनल जस्तै एउटा मात्र कोलम हुन्छ यसको, एउटा मात्र एक्सिस हुन्छ यसको, हो त्यसलाई भनिन्छ सिरिज भनेर भनिन्छ। र अब त्यो सिरिजलाई कसरी गर्ने भन्दाखेरि अब सिरिजलाई चाहिँ हामी अब लेखौँ, यो किन सानो सानो हुन्छ आज। Pandas series is a one dimensional, it is a one dimensional data type भनौँ, एउटा one dimensional labeled array. It is a one dimensional labeled array भन्ने हुन्छ। अनि त्यहाँबाट यसमा चाहिँ के हुन्छ, it consist of, shift enter भयो, it consist of के हुन्छ, एउटा कलम्स भन्ने हुन्छ, लेबल्स भन्ने हुन्छ, यसमा कलम्स, लेबल्स एन्ड डेटा भन्ने हुन्छ। यो भयो पान्डा सिरिजको सिम्पल डेफिनेसन भन्ने हुन्छ। डेटा टाइप चाहिँ जुन चाहिँ होल्ड गर्छ यसले, तर इन्टरनली चाहिँ यसले सबै डेटालाई अब्जेक्टको बेसिसमा होल्ड गर्छ भन्ने हुन्छ। र अब यो सिरिज चाहिँ कसरी बनाउने भन्दाखेरि सबभन्दा सुरुमा इम्पोर्ट पान्डाज एस पिडी भनेर गर्छौँ हामी। आफ्टर that अब डेटा त पास गर्नु पर्यो हामीले, एउटा भेरिएबल बनाउने डेटा भनेर र स्क्वायर ब्राकेट जहिले पनि, किन भन्दाखेरि डेटा चलाउनु पनि मिल्नु पऱ्यो, थप्नु पर्ने मिल्नु पनि। टपल चाहिँ किन गर्दैनौँ त भन्दाखेरि एकपल्ट बनाइसकेपछि न त्यसमा चेन्ज गर्न मिल्छ न केही गर्न मिल्छ नि त, डिलिट गर्न मिल्दैन। सो त्यही भएर पनि लिस्ट फ्लेक्सिबिलिटी प्रोभाइड गर्छ, भर्सटालिटी प्रोभाइड गर्छ। सो we use the लिस्टको कन्सेप्ट। एउटा 10 भयो, अर्को हामी राम भनेर राखिदिउँ, अर्को हामी बुलियन क्यारेक्टर राखिदिउँ, अर्को हामी एउटा क्यारेक्टर राखिदिउँ हामी सी भनेर। यस्तो खालको डेटा छ अरे। मैले कोही हुनुहुन्न रहेछ त, ऐ कतिजना थियौँ, धेरैजना छौँ। सो मेरो यस्तो खालको डेटा छ भने यसलाई अब सिरिजमा कसरी लग्ने भन्दाखेरि एउटा भेरिएबल बनाउने सिरिज भनेर यसको छुट्टै एउटा फङ्सन छ। पिडी भनेको पान्डाज भयो, pandas dot S capital SCRIS series भन्ने यसको फङ्सन हो र डेटा लगेर प्रिन्ट सिरिज भनेर गरियो भने यसरी आउँछ यसको डेटा। र यसको डी टाइप जहिले पनि अब्जेक्टिभ हुन्छ, अब्जेक्ट फर्मेटमा हुन्छ। यो जुन 0 1 2 3 छ नि, यसलाई इन्डेक्स भनेर भन्छौँ। अघि माथि लेखेँ नि मैले, it consist of columns, labels and data, either labels yeah index भनेर। यो इन्डेक्स हो, लेबल्सहरू हुन् हाम्रो 0 1 2 3 र 10 ऱ्याम ट्रु सी, यिनीहरू चाहिँ के हुन् हाम्रो डेटाजहरू हुन्, कलम्स हुन् हाम्रो। यसमा सिङ्गल कलम मात्र जान्छ। यो भयो हाम्रो पान्डासको सिरिज भनेर। यो बनाम त। के छ यसमा नबुझ्ने पर्ने केही छ सोध्नु? को को हुनुहुन्छ? आशिकाजी, विमल, म लेखिदिइहाल्छु ल एटेन्डेन्स पनि हेरेर। एटेन्डेन्स लेखेन भने आउन छोड्नु हुँदो रहेछ। यसमा केही इस्यु छ कि छैन? बुझ्नु भयो भने के गर्दैछौँ हामीले, बुझ्नु भएन भने सोद्धा हुन्छ है माइक खोलेर, यो बुझेन के हो भनेर। Name null is not define भनौँ। हजुरले के गर्नु, स्क्रिन सेयर गर्न सकिन्छ एकपल्ट? स्क्रिन सेयर गरिहाल्नु त छिटो। जुनमा राख्दा नि हुनुपर्ने हो, आइत त्यो स्ट्रिङ त हो, केमा राख्नु हो तपाईँले? सिङ्गल राख्नु हो? सिङ्गल राख्दा नि इस्यु त केही नहोला, यो त स्ट्रिङ त हो। कहाँनिर चाहिँ इस्यु रहेछ त हेरौँ त मजाले। हाम्रो प्रसिकाजी के छ?
हजुर, यो ट्रु फल्स भनेको चाहिँ हाम्रो बुलियन भ्याल्यु भन्ने छ नि, बुलियन क्यारेक्टर्स हुन् जुन पाइथनले बुझ्छ अलरेडी। ट्रु र फल्स मात्र बुझ्छ। फेरि टी क्यापिटल हुनुपर्छ, फेरि टिआरयु ट्रु स्मल लेख्नु भयो भने त बुझ्दैन उसले। पाइथनको इनबिल्ट बुलियन क्यारेक्टर्सहरू हुन्, बुझ्नुभयो? अब पर्दैन, ट्रु र फल्स मात्र। फेरि टी स्मल भयो भने फेरि बुझ्दैन उसले, फेरि एफ पनि स्मल भयो भने बुझ्दैन। Okay, import pandas as pd, data equals to त्यो भयो, series equals to pd dot series data, name null is not define भन्छ। कहाँ नल भनेको मैले कहीँ लेखेको छुइनँ। त्यसको टर्मिनल कता छ त? मुनि होला नि त। तपाईँ कहाँबाट रन गर्दै हुनुहुन्छ? सिफ्ट इन्टर गर्नु त त्यो सेललाई रन गर्नको लागि। हजुर, तपाईँ त टर्मिनल रन गर्दै हुनुहुन्छ। अब इन्स्टल गर्नु, टर्मिनलमा त देखाउँदैन नि त। त जुपिटर नोटबुकमा छौँ हामी। त तपाईँको नल भनेको त अर्थ कि के देखाइरहेको छ तपाईँको? मेरो आवाज अहिले क्लियर आयो? अहिले आइरहेको छ होइन? काटेको छैन होला अहिले त। एकछिन इन्स्टल हुन्छ आइपिवाई कर्नल। प्रसिकाजीले त जुपिटर नोटबुक बनाएरै गर्दै हुन्छ नि होइन? विमलजी के छ खबर? यो गर्नुभएको थिएन पान्डास कहिले? ठिकै छ, नयाँ नयाँ भयो होला नि हजुरलाई पनि। अब म बिस्तारै जान्छु, यो नयाँ छ भने सबैलाई नयाँ छ। अस्ति चाहिँ पाइथन अलिक उडाए जस्तो भयो होला, किनभने सबैजनालाई पाइथन हतपति आउँदो रहेछ। हजुर, त्यो मुनिको टर्मिनल काटिँदा हुन्छ। अब टर्मिनलको काम परेन हामीले, जब पिवाई फाइल बनाइन्छ तब मात्र हो, नत्र जुपिटर नोटबुकको सिफ्ट इन्टर हो हाम्रो। हजुर, स्क्रिन सेयर बन्द गरिदिनु त। सो यो भयो हाम्रो पान्डासको सिरिजको भयो हाम्रो फर्स्ट, हामीले यसरी बनायौँ। अनि जसरी अब पान्डासको उता नमपाई सरी पाइथनमा लिस्टको इन्डेक्सिङ पढेका थियौँ हामीले, इन्डेक्सिङको कन्सेप्ट अब त्यसरी युज गर्न पनि सकिन्छ। कुन भ्याल्यु चाहिएको हो यो भनिराख्नु पर्दैन होला मैले इन्डेक्सिङको कन्सेप्ट त, यो त अब सबैलाई भन्दा भन्दा हिजो पनि अस्तिदेखि यो भइसक्यो। अब अर्को छ लेबल्सको कुरो। यो जुन लेबल्स सुरु भएको छ यो जहिले पनि जिरोबाट सुरु भइरहेको छ नि त हाम्रो। सो यही लेबल्सको आधारमा चाहिँ के गरियो त हामीले यसलाई एसेस पनि गर्दैछौँ। अब हामीले चाहिँ इन्डेक्स इन्डेक्स भन्ने बानी यहाँनिर चाहिँ अब पान्डासमा आएर उसले नाम दिएको छ, छुट्टै लेबल्स भनेर दिएको छ उसले। त्यही लेबल्स भन्नु म अब पान्डासमा आएपछि त 0 1 2 3 इन्डेक्सिङलाई यसले लेबल्स भनेर डिनोट गरिदिएको छ, अरू केही फरक छैन हाम्रो। र यो जुन लेबल्स छ, यो इन्डेक्स छ, यो इन्डेक्सको भ्याल्युलाई पनि हामी आफ्नो हिसाबले दिन सक्छौँ। यसको लागि चाहिँ कसरी गर्ने हो भन्दाखेरि सुरुमा मै गर्छु अनि देखाइदिन्छु। ठिकै छ, मैसँग गर्दा सजिलो होला यो मुनिको लेखेको देखाउनुभन्दा। सुरुमा चाहिँ एउटा लिस्ट बनाऊँ हामी, एउटा लिस्ट बनाऊँ हामी। के के बनाऊँ भन्दाखेरि मेरो नाम बनाउँछु, आफ्टर that Ram बनाउँछु, आफ्टर that true भनेर बनाउँछु। अब अहिलेको ट्रु यहाँ स्मल लेखेँ, त्यही भएर यसलाई डबल कोटमा राख्नु पऱ्यो। मैले लिस्ट अफ स्ट्रिङ बनाएँ एउटा, र मैले अब यसलाई सिरिजमा कन्भर्ट गर्दैछु र सिरिजलाई कन्भर्ट गरेँ र मैले यो सिरिजलाई त कन्भर्ट गरेँ, तर यसको इन्डेक्स जहिले पनि इन्डेक्स के भयो त यसको जुन लेभल त्यो जिरोदेखि सुरु हुन्छ, तर त्यो इन्डेक्सलाई पनि म मेरो हिसाबले कन्ट्रोल गर्छु भन्ने छ भने हामी एउटा के गर्छौँ, इन्डेक्स भन्ने फङ्सन युज गर्छौँ। अब पाइथन पान्डासमा इन्डेक्स भन्ने पाइथन युज गर्ने। अब जे दिँदा पनि भयो, यसमा म 1 2 3 दिन्छु भन्दा पनि भयो, कता लेख्दैछु 1 2 3, म 1 2 3 भनेर इन्डेक्स पनि दिन सकेँ मैले। जे दिँदा भन्नुभयो त अघि 0 1 2 3 आएको थियो, मैले अब आफ्नै एउटा युजर डिफाइन उसलाई लेभल प्रोभाइड गरेँ। सो यो पनि गर्न सकिन्छ, जुन त्यो इन्डेक्सहरूको जुन कुन नम्बरको भ्याल्यु इन्डेक्स कुन छ त्यो हाम्रै हिसाबले पनि कन्ट्रोल गर्न सकिन्छ। अब यहाँनिर मैले अब समथिङ एक्स पनि लेख्न मिल्यो यहाँनिर, जे दिँदा पनि भयो। यसरी भोलि यहाँ अपडेट गरिदिन्छु। यसलाई भनिन्छ एसएस, यसलाई के भन्ने, लेभल्सलाई चाहिँ कसरी हाम्रो हिसाबले युजर्सको ओन वेमा चाहिँ कसरी कन्ट्रोल गर्न सकिन्छ हो त्यो भन्ने हुन्छ हाम्रो यो पान्डासको सिरिजमा पनि। इन्डेक्स भन्ने यो बिर्सिनु भएन। अब फङ्सन थपिँदै जान्छ नयाँ नयाँ, चाहिँ टिप्दा पनि भयो कहीँ कपीमा इन्डेक्स पनि हुँदो रहेछ भनेर एउटा नोट बनाउँदा पनि भयो, बिर्सिँदैन पछिसम्म। यी भनेका चाहिँ बेसिक्स कन्सेप्टहरू हुन् जुन ह्याप्पी प्रोजेक्ट गर्दा काम त नलाग्ला, तर इन्टरभ्यूको बेला चाहिँ सोधिरहेको छ यस्ता क्वेसनहरू। पान्डासको डेटा टाइप्स कतिवटा हुन्छ, अब के भन्ने पान्डासको डेटा टाइप्स कतिवटा हुन्छ त, यसमा त लिस्ट पनि युज भएको छ। पान्डासको मेन दुईवटा इन्भल्भ डेटा टाइप्स छ हाम्रो, सिरिज र डेटा फ्रेम भन्ने। र यसमा since it is a library of Python, it will accommodate all the data types that belongs to Python, standard Python भनेर भनिदिने। लिस्टहरू सबै यसमा इनबिल्ड हुन्छ। अब इनबिल्ट सिरिज पनि हुन्छ, तर मेन यिनीहरूको इम्पोर्टेन्ट भनेको काम गर्ने हामीले सिरिज र डेटा फ्रेम भनेर भन्नुपर्छ हामीले। यदि पछि गएर डेटा साइन्स हुनु मन छ भने चाहिँ यस्ता कुरा सानसानो कुरा याद राखिराख्नुपर्छ डेटा साइन्टिस्ट हुनुहुन्छ भने। अब यस्तै तरिकाले मैले अब कुनै एउटा डिक्सनेरी बनाएँ अरे, डिक्सनेरी भनेर त थाहा छ नि होइन, हाम्रो पाइथनमा पढेका थियौँ हामीले, डिक्सनेरीको डेफिनेसन के हो सबै थाहा छ हामीलाई, की भ्यालु पेयरमा हुन्छ भनेर, जसलाई हामी कर्ली ब्रेसेसमा राख्छौँ। र यसमा मैले जुन जुन की दिन्छु नि, अब डिक्सनेरीको डेटा हामीले बनाउन खोज्यौँ भने चाहिँ यसको की अटोमेटिकली लेबल्समा आफै बनिन्छ, यसमा लेबल्स हामीले चलाइराख्नु पर्दैन। डिक्सनेरीको डेटा हामीले सिरिजमा चेन्ज गर्न खोज्यौँ भने त्यसका जुन किजहरू हुन्छ त्यो अटोमेटिकली लेबल्समा के हुन्छ, लेबल्समा ऊ आफै गएर बसिदिन्छ, लेबल्सको सट्टा चेन्ज भइदिन्छ। यसरी त्यहाँनिर सेमिस्टर लेखिएको छ नि, सेमिस्टर 1 भनेको एउटा लेभल भयो, त्यो 0 1 2 3 को ठाउँमा जुन जुन की थियो उसको त्यही त्यही आएर बस्दिने भयो र अरू के हुने भयो त उसको भ्याल्युज हुने भयो, कोलम्सहरू हुने भयो 3.25 3.50 भनेर। यो डिक्सनेरीको केसमा हो। तर अब फेरि होइन, मलाई त त्यो कीको भ्याल्युलाई पनि चेन्ज गर्नु छ भन्नु पऱ्यो भने चाहिँ त्यही माथिको जस्तै इन्डेक्स युज गरिदिने हो। यहाँनिर कमा दिएर इन्डेक्स युज गरिदिँदा फेरि सेमिस्टर यसरी चेन्ज पनि गर्न सकिन्छ। फेरि अब आफ्नो कन्ट्रोलमा पनि लेख्न सकिन्छ त्यसलाई। अब म यसलाई 5 बनाउँछु भन्दा पनि भयो होइन त, चेन्ज भइदिन्छ उसले। अब तर मैले सेमिस्टर 5 लेख्दाखेरि न्यान किन देखाएँ त? सो आफ्नो कन्ट्रोलमा रहेछ त, रहेन रहेछ नि त फेरि यहाँनिर, त्यो पनि बुझ्नु पऱ्यो। सो डिक्सनेरी र कीमा हुँदाखेरि चाहिँ जुन जुन की छ त्यही त्यहीलाई मात्र उसले इन्डेक्सिङमा लिन्छ है त। मैले यहाँ सबै सेमिस्टर 3 लेखेँ भने उसले सेमिस्टर 3कै मात्र भ्याल्यु दिन्छ मलाई, अरूको दिँदैन। की र डिक्सनेरीको कुरा मात्रै, in keys and dictionary, key value pair डिक्सनेरीमा मात्र। फेरि मैले यहाँनिर 5 लेखेँ भने नल भ्याल्यु रिटर्न गरिदिन्छ उसले, न्यान भनेर। यो चाहिँ खाली छ भनेको, छैन भनेको, not available.
यो बुझ्यो होइन? यो सिरिजको के छ गर्दै हुनुहुन्छ भने म रोकिएँ एकछिन, के छ गर्दै हुनुहुन्छ कि के छ? हजुर गरिसक्यो भने एकजनाले सकिँदा चाहिँ यो अब डिक्सनरी बनाउन आउनु पऱ्यो, बिर्सिनु भयो कि छैन फेरि अब वहीँ। त्यही भएर अगाडि टाइम दिनुको कारण चाहिँ त्यही हो। अब डिक्सनरी बनाउनु चाहिँ मैले आएर यहाँनिर सिधै मैले पढाएको थिएँ भने ए डिक्सनरी यो हो यो हो भन्नु पर्थ्यो, मैले अगाडि भनिसकेँ। डिक्सनरी भन्दा ठ्याक्क बुझिहालिन्छ। अब पाइथनको ओओपी पनि मैले छुट्याएको छु, त्यो आउँछ फेरि एकपल्ट। म त्यसमा ओओपी कन्सेप्ट त बेसिक्स नभनिकन अगाडि बढ्दिनँ, त फेरि एकपल्ट आउँछ म पाइथनमा। क्लास र अब्जेक्टको हामीले कुरो गरेकै छैनौँ। हजुर, यो फर्स्ट लाइन भनेको हामीले की र भ्याल्यु डिक्सनरी बनायौँ। आफ्टर that हामीले एउटा भेरिएबल बनायौँ र यसमा सिरिजमा कन्भर्ट गर्न खोज्यौँ। र मैले चाहिँ अब के गर्न खोजेँ भन्दाखेरि इन्डेक्सलाई चाहिँ मेरो हिसाबले एसेस गर्न खोजेँ डिक्सनेरीको भ्याल्युजमा। हो, त्यो इन्डेक्सलाई एसेस गर्न खोज्दाखेरि चाहिँ मैले तिनवटा मात्र मेरो की छ नि त, 1 2 3, तर मैले इन्डेक्समा चाहिँ त्यो तिनवटा की भ्याल्युभन्दा फरक कुनै एउटा नयाँ इन्डेक्स बनाउन खोजेँ भने चाहिँ उसले त्यो इन्डेक्स बनाइदिन्छ, तर भ्याल्युमा चाहिँ जहिले पनि नल रिटर्न गरिदिन्छ उसले, किनभने त्यो भ्याल्यु हामीसँग छैन। त्यो भन्न खोजेको मैले, बुझ्नुभयो नि? सो ओभरअल यहाँबाट के थाहा पाउनु पर्यो त, की भ्याल्युमा चाहिँ की जुन छ त्यही नै लेभल्समा आएर बसिदिन्छ र इन्डेक्सको काम चाहिँ के हो त भन्दाखेरि माथि की जुन जुन कीमा भ्याल्यु छ त्यही त्यही मात्र फेच गर्छ, नयाँ की बनाउन खोजियो भने त्यसले भ्याल्युमा चाहिँ नल रिटर्न गरिदिन्छ भनेर भयो। बुझ्नुभयो? अब जस्तै मैले यहाँनिर 1 राखेँ, 1 2 3 भनेर सिम्पल राखेँ भने त यो नराख्दा नि हुन्थ्यो नि त, जे गरे नि भ्याल्यु त दिन्थ्यो उसले, आउँथ्यो। मैले यहाँनिर अब 3 राखेँ, यता 1 राखेँ भने उसले अटोमेटिकली आफै बुझ्छ भ्याल्यु कता कता राख्ने हो भनेर। तर फेरि सेमिस्टर 3मा त न्यान दिँदैछ नि त यसले, 1मा न्यान दिँदैछ, अब किन होला त्यो यस्तो? किनभने त सुरु उस पोजिसन हिसाबले पनि गइरहेको छ उसको डेटा चाहिँ। अब 2 मात्र मिल्यो नि त, 2मा 3.50 छ, 3.5 दियो उसले, तर सुरुमा त 3 सेमिस्टर 1 छ नि त उसको कीमा त। सो जे की छ इन्डेक्स पनि त्यही चाहियो उसलाई भन्न खोजेको उसले की भ्याल्यु पेयरमा चाहिँ, डिक्सनेरीमा चाहिँ, अरूमा होइन, फेरि डिक्सनेरीमा मात्र। यो जेसन डेटा भन्छ। अहिले फेरि अब न्यान भ्याल्यु दिन थाल्यो अब हाम्रो सेमिस्टर 1मा अब उसले। अहिले चाहिँ किन न्यान भ्याल्यु दिन्छ फेरि, अब फेरि न्यान भ्याल्यु दिन थाल्यो यसले फेरि। ओके, मेरो स्पेलिङ मिस्टेक त कहीँ छैन नि, SCMSTS semester, यसलाई कमेन्ट आउट गरिदिएँ। 3.25 छ। Okay, then I will make a index. Semester 1 ले न्यान रिटर्न गर्दैछ फेरि SCMESTER 1। तपाईँहरूकोमा के छ, सेमिस्टर 1मा पनि न्यान रिटर्न गर्दैछ उसले? यहाँनिर ए मैले बुझेँ, यसले क्यारेक्टर आइडेन्टिफिकेसन लिइरहेको छ। धेरै एआई टुल्स भयो भने ल्यापटपमा पनि के के दिन्छ दिन्छ।
अब यस्तै गरेर हामीले अब यो 2D मा पुग्यो। ठिक छ, यो सिरिजको अब यस्तै हो हाम्रो, यो सिरिजको यतिसम्म जान्नुपर्ने हो। अब मेन मुद्दामा आउँछौँ हामी, अब जान्छौँ हामी डेटा फ्रेम्स भनेर भन्छौँ। अब यहाँदेखि चाहिँ हाम्रो मेन सुरु हुन्छ। डेटा फ्रेम भनेको सिरिज त अभियसली युजफुल छ। डेटा फ्रेम सिरिज त हाम्रो अभियसली युजफुलै छ। Most analyst works with the majority of their data is in data frame. किन त भन्दाखेरि हाम्रो रियल टाइम डेटा जहिले पनि रोज र कलम्समा हुन्छ, टेबल फर्मेटमा हुन्छ, CSV format, text, audio हुन्छ। सो त्यो सबै हाम्रो डेटा फ्रेमको फर्मेटमा हुन्छ, जसले चाहिँ एनालाइटिक्सलाई चाहिँ टास्क इजियर बनाउँछ। र यसको कस्तो हुन्छ भन्दाखेरि डेटा फ्रेम भनेको यस्तो फर्मेटमा हुन्छ हाम्रो। यो भयो एउटा टेबल फर्मेट भयो नि, यो अगाडिको के भयो त लेबल्स हुने भयो र यता आफ्नो कलम्सको आफ्नो भ्याल्युजहरू छ यसरी। सो यसलाई भनिन्छ डेटा फ्रेम भनेर भन्छौँ, जसमा चाहिँ रोज र कलम्स भन्ने हुन्छ। एउटा मात्र रोज होइन, एउटा मात्र कलम्स होइन, मल्टिपल रोज एन्ड कलम्स भन्ने हुन्छ हाम्रो डेटा फ्रेममा चाहिँ। अब यसलाई कसरी बनाउने भन्दाखेरि अब यसलाई सबभन्दा सुरुमा जो हामी 2D data, two dimensional array भनेर अब पान्डासको हामी डाटा फ्रेमलाई भनेर भन्छौँ। र अब यसलाई डेटा फ्रेम बनाउनु छ भने चाहिँ अब हामीले के गर्नुपर्छ भन्दाखेरि पहिला युजिङ अ डिक्सनेरीबाट बनाउँछौँ हामी डेटा फ्रेम जहिले पनि। किन भन्दाखेरि, किन डिक्सनेरी नै भन्दाखेरि चाहिँ डिक्सनेरीको जुन की छ नि त्यो जहिले पनि लेबल्समा आएर बस्दिन्छ। मतलब कलम अघि आएर सिरिजमा त लेबल्समा आएर बस्दिँदै थियो, अब यहाँनिर चाहिँ के हुने भयो भन्दाखेरि पान्डाजमा आइपुगेपछि, पान्डाजको डेटा फ्रेममा आइपुगेपछि चाहिँ त्यो जुन किज छ नि त्यो चाहिँ अब कलम्सको नाम हुने भयो। कसरी अब हेरौँ है त। म एउटा डेटा भनेर बनाएँ मैले, अनि त्यस पछाडि डिक्सनेरीलाई त यसरी बनाइन्छ, अनि स्पेस दिने, सुरुमा एउटा सिम्पल नेम भनेर राखिदिने, नेम मात्र राखिदिने है, एउटा डिक्सनेरी बनाउने। र अब चार पाँचवटा नाम पास गरिदिउँ, यही नै हुन्छ। त्यस पछाडि एज पनि पास गरिदिउँ, त्यस पछाडि यस उनीहरूको एड्रेस भनेर लिस्टमा तिन तिनवटा भनेर पास गरिदिउँ। यसरी हामीले के बनायौँ त एउटा डिक्सनेरी बनायौँ with keys name, age and address with their respective values भनेर बनायौँ हामीले। र अब के गर्नु पर्यो त भन्दाखेरि creating a data frame from the dictionary भन्यो भने अहिलेको जस्तै एउटा डिएफजे नाम पनि दिने र PD dot D capital data frame भनेर राखिदिने र डेटा जे छ हाम्रो भेरिएबलको नाम त्यसमा राखेर प्रिन्ट डिएफ भनेर गरियो भने अब हाम्रो डेटा यसरी आउने भयो। राम श्याम हरि, यो एउटा टेबल फर्मेटको डेटा भयो हाम्रो। यसलाई भनिन्छ data frame, a 2D level structure data भनेर भन्छौँ। र यहाँनिर कुन फङ्सन युज भयो हाम्रो, here we have used a function data frame भनेर भन्छ, डिएटिए डेटा, एफ क्यापिटल हुन्छ, डेटा फ्रेम भनेर फङ्सन हामीले युज गऱ्यौँ, जसले चाहिँ हाम्रो पार्टिकुलर डिक्सनरी डेटालाई चाहिँ केमा कन्भर्ट गरेर त रोज र कलम्समा कन्भर्ट गरेर हाम्रो।
यसको इन्डेक्सको आउँदैछ, त्यसको त्यो नेमिङ आउँदैछ, पख्नु न पहिला यो सक्यो भने मिल्छ त अभियसली। 0 1 2 3 भन्ने त एक्सेलको डेटालाई राख्न मिल्दैन, त्यसलाई अभियसली चेन्ज गर्न मिल्छ। लिस्टबाट पनि बनाउनु पर्छ हामीले, अनि सिएसभी भयो, त्यसपछि आउँछ पख्नु है त। त्यसको पान्डासको इन्डेक्स छुट्टै छ हाम्रो, डेटा फ्रेमको इन्डेक्स छुट्टै छ। यति सक्नुभयो। अब यहाँनिर यसमै अब यसमा इन्डेक्सको कुरा आयो। अब सेटिङ इन्डेक्स, इन्डेक्स चाहिँ कसरी सेट गर्ने त, अब त्यो क्वेसन आयो। सो त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि हामीले 0 1 2 3लाई भन्दा पनि हामी के युज गर्छौँ भन्दाखेरि एउटा सेट इन्डेक्स फङ्सन छ हामीले चाहिँ। यसमा चाहिँ त्यो 0लाई म 1 बनाउँछु, 1लाई 2 बनाउँछु, 2लाई त्यो अलि इन्डेक्सलाई चाहिँ इन्डेक्स फङ्सन युज गरेर त मिल्छ, तर यहाँनिर चाहिँ हामीले डेटा फ्रेममा चाहिँ अलिकति वान स्टेप अहेड जान्छौँ हामी। त्यसको लागि चाहिँ हामी के युज गर्छौँ, एउटा सेट इन्डेक्स भन्ने फङ्सन युज गर्छौँ। df dot set index भन्ने हुन्छ हाम्रो, सेट अन्डरस्कोर इन्डेक्स भन्ने एउटा फङ्सन हुन्छ, जसले चाहिँ के गर्ने भयो, मैले नेम भनेर राखेँ भने, नेम भनेर राखेँ र in place equals to true भनेर राखेँ भने चाहिँ अब मेरो के हुने भयो त, जुन मेरो नेम भन्ने कोलम थियो नि त्यो आएर चाहिँ मेरो के हुने भयो त, इन्डेक्समा गएर बस्दिने भयो। अघि मैले भने नि डिक्सनेरीमा जहिले पनि उसको कीको जुन छ त्यही नै इन्डेक्स हुन्छ उसको, र पनि उसले चाहिँ इन्डेक्सिङ दिएको, अगाडिको त्यो लेबल्स दिएको जुन त्यो सिरिजमा थियो यो डाटा फ्रेममा अलि त्यो मिल्दैन हाम्रो। डेटा फ्रेममा सिरिजमा चाहिँ इन्डेक्स र एउटा कलम थियो, त्यही अनुसार हामीले त्यसको इन्डेक्सलाई चेन्ज गऱ्यौँ। अब डेटा फ्रेममा चाहिँ रोज र कलम्स आउँछ, सो उसले लेबल्सलाई चलाउन त्यति सक्दैन, किन भन्दाखेरि एउटा रोजलाई तलमाथि भयो भने डेटा पनि यता रोज र कलम्सको तलमाथि हुनुपर्छ। सो त्यो केसमा चाहिँ प्रत्येक 0 1 2 3लाई चेन्ज गर्नुको सट्टा हामीले त्यो हटाएर चाहिँ एउटा पार्टिकुलर कीलाई चाहिँ हामीले इन्डेक्स मान्नुपर्छ। अब डेटा फ्रेममा चाहिँ अब कोही कोही बेला स्टुडेन्टको आइडी, सपोज एउटा डेटाबेस छ अरे, स्टुडेन्टको आइडी, नेम, तिनीहरूको कुन डिपार्टमेन्ट, कुन कोर्स हो भनेर तिनीहरूको अगाडि 0 1 2 3 आइडी हो भने त त्यसलाई इन्डेक्सिङ गर्न गाह्रो हुन्छ। हो त्यो रोज र टेबल्सको फर्मेटमा चाहिँ रियल टाइममा सोच्दाखेरि चाहिँ मलाई चाहिँ अब आइडी चाहिँ मेरो इन्डेक्स भइदिए सजिलो हुन्थ्यो भन्दाखेरि त्यो केसमा चाहिँ हामीले अब सेट इन्डेक्स फङ्सन युज गरिदिने भयो। सेट इन्डेक्सले चाहिँ दुईवटा प्यारामिटर लिन्छ, एउटा कुन की या कुन कलमलाई चाहिँ इन्डेक्स बनाउने त भयो नेम, र इन प्लेसको काम चाहिँ के होला भन्दाखेरि जस्तै इन प्लेसको काम मैले फल्स लेखेँ भने के भयो त, मैले इन्डेक्स त सेट गरेँ तर चेन्जेस नगर भने मैले एक्जिस्टिङ डेटामा उसले के गरिदियो, चेन्ज गरिदिएन। मैले यहाँनिर ट्रु भनेर लेखिदिएँ नि, अब के गर्यो त्यसले इन्डेक्सलाई चेन्ज गरिदियो उसले। हो इन प्लेसको काम चाहिँ त्यो हो। अब whether to modify the data frame rather than creating a new one or not, त्यो जुन मेरो हालसालै गरिरहेको डेटामा चाहिँ चेन्ज गर्ने कि नगर्ने भनेर इन प्लेसको काम हो हाम्रो।
इनप्लेसको मिनिङ बुझ्नुभयो? इनप्लेस पछि धेरै आउँछ है, यो बुझ्नुभयो नि यो के के गर्दैछौँ हामी। के छ हाम्रो को को हुनुहुन्छ, आशिकाजी, विमलजी, प्रसिकाजी, बुझ्दै हुन्छ होइन? जस्तै अब यो बनाउनु खोजौँ त, यो नहेरिकन यो त सकिन्छ होला। अब यसले डिक्सनरीमा बनाउनु हो एउटा इम्प्लोइ नेम, डिपार्टमेन्ट, स्यालेरी, र मलाई अब डिपार्टमेन्ट नेम चाहिँ लेभल्समा राख्नु छ भने कसरी गरिन्छ त? यो गर्नु त ल, एउटा प्र्याक्टिस गर्नु त सिम्पल। डिपार्टमेन्टलाई चाहिँ मैले अगाडि लेभल्समा राख्नु छ अरे, गरौँ त ल यसलाई नहेरिकन। कहाँ के हुन्छ डिपार्टमेन्टलाई चाहिँ लेभल राखौँ र इम्प्लोइको नेम जे राख्दा नि भयो। अभियसली यसरी गर्नुभयो होला। त्यो अब इन्डेक्सलाई सेट गर्दा नि हुन्छ यसरी कोलम्स नेम, यो त लिस्टबाट बनाउनु सिकाएकै छैन मैले, पहिला यो डिक्सनरीबाट मात्र गरौँ। अब लिस्टबाट पनि हामीले चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि एउटा कुनै डेटा फ्रेमलाई क्रिएट पनि गर्न सकिन्छ हामीले लिस्टबाट पनि। सो त्यो लिस्टबाट चाहिँ हामीले अब कुनै पनि डेटा फ्रेम क्रिएट गर्नु पर्यो भने चाहिँ एउटा डेटा सिम्पली यही जस्तै म एउटा डेटा पहिला मैले भ्यालु मात्र हाल्छु सुई सुई, अघि माथि जुन मैले यहाँनिर राम श्याम जसरी मैले की भ्यालु छुट्याएँ नि, म सुरुमा भ्यालु लिस्टमा हालिदिन्छु र त्यसको चाहिँ अब डेटा फ्रेममा कन्भर्ट गर्दाखेरि चाहिँ मैले कोलम भन्ने एउटा के युज गर्नु पर्यो, फङ्सन युज गर्नु पर्यो। कोलममा के के राख्ने त त्यही अनुसार उसले भ्यालु फिल गरिदिन्छ र अब के आउँछ त त्यसको रिजल्ट पनि आउँछ यसरी। यो टाइप भयो प्रिन्ट हाम्रो डिएफ हुन्छ र यसको भ्यालुज पनि आउँछ। यहाँनिर चाहिँ अब नेमलाई सेट इन्डेक्स राखिएको छ, त्यही भएर यसरी यो चाहिँ अब कसरी चाहिँ we create the data frame from the Python list, एउटै कुरो छ, बस हामीले अब एउटा कलम्स भन्ने फङ्सन युज गर्नु पर्यो लिस्टबाट बनाउनु पर्यो भने चाहिँ।
अनि हामीले एम्टी के गर्नु पर्यो अरे त? एम्टी डाटा फ्रेम बनाउनु पर्यो भने सजिलो छ। डिएफ इक्वल्स टु सिधै पिडी डट डेटा फ्रेम भनेर बनाउने, पिडी डट डेटा फ्रेम, यसलाई खाली छोडिदिने। अनि त्यहाँबाट प्रिन्ट डिएफ भनेर गरियो भने यसको कलम जिरो हुन्छ, इन्डेक्स जिरो हुन्छ। यसरी एम्टी डेटा फ्रेम पनि बनाउन सकिन्छ। के छ, बुझिँदैछ होइन? लिस्टबाट बनाउने कहाँसम्म पुग्नु भयो? यहाँसम्म सक्यो? प्रसिकाजी, हाम्रो आशिकाजी, विमलजी, सक्यो? ए, लिस्टबाट।
सक्यो होला होइन अब चाहिँ? आशिकाजी, विमलजी, प्रसिकाजी, केही क्वेसन छ यिनीहरू अहिले आजसम्म गरेको सिरिज र डेटा फ्रेममा? के छ मनिषजी, के छ विमलजी, के छ क्वेसन, केही छ? प्रसिकाजी? बी केमा अरे? ए हजुर हजुर। ए फङ्सन युज गर्ने, अब कन्भर्ट गर्न आँट्यौँ भने यो पिडी भनेको पान्डाज, यसलाई पान्डाज लेख्दा नि भयो। सर्ट फर्म मैले अघि इम्पोर्ट पान्डाज एज पिडी गरेको छ, त्यसलाई एज नलेखिकन पान्डाजै युज गर्दैन। होइन, यो भेरिएबल होइन नि, यो त फङ्सन हो। यो डिएफ भनेको त भेरिएबल भयो, यो त जे राख्दा नि भयो। हजुर, यो पिडी भनेको पान्डाजबाट डेटा फ्रेमको फङ्सन क्लास बोलाउँदैछु मैले भनेको। के छ हाम्रो प्रसिकाजी, हाम्रो आशिकाजी के छ गर्दै हुनुहुन्छ? प्रसिकाजीले आर्मस्ट्रङ नम्बर भनेर थाहा छ, के होला त भनेको? के भन्नुभयो, क्लियर आएन अलि। 1 2 3 को क्युब गर्दाखेरि जस्तै अब हजुर त्यो आर्मस्ट्रङ यस्ता यस्ता कन्सेप्ट चाहिँ इन्टरभ्यूमा सोधिन सक्छ है त्यो कोडिङ एक्जाममा नि। अनि प्यालिन्ड्रोम भयो, फ्याक्टोरियल भयो, रिकर्सिभमा यो भयो, अनि त्यस पछाडि यस्तै यस्तै क्वेसन सोध्छ। यो म 140वटा क्वेसन हालिदिन्छु म, एउटा पिडिएफ छ, त्यसको प्र्याक्टिस गरौँ है त पाइथनको। सो आजको लागि चाहिँ यति नै गरौँ होला यो।